सत्यवती र गम्भीर। धेरै अगाडिको कुरा हो। गण्डकी नदीको किनारमा एउटा सानो तर समृद्ध राज्य थियो, दोलाश्री। चारैतिर हरियाली, मध्येमा एउटा सुन्दर दरबार र वरिपरि खेत खोल्सा र बस्तीहरू। त्यहाँका राजा थिए वीरेन्द्र शाही। धैर्यशील, न्यायप्रेमी, तर एक पीडा थियो, उनीसँग कुनै सन्तान थिएन। रानी सावित्री देवी दिनहुँ पशुपतिनाथ, कालिका र मातृदेवीहरूको पूजा गर्थिन्। वर्षौँपछि रानीले एक छोरी जन्माइन्। त्यो दिन राज्यभर दीपावली गरियो। नाम राखियो सत्यवती, किनभने उनी रानीको व्रत, आस्था र सत्यनिष्ठाबाट जन्मिएकी थिइन्। सत्यवती बाल्यकालदेखि नै असाधारण थिइन्। उनी किताबभन्दा धेरै जीवनका कुरामा चासो राख्थिन्। कसरी गरिब बाँचिरहेका छन्, कसरी किसानहरू काम गर्छन् र मानिसहरूले किन झुट बोल्छन्। उनले आफ्नो गुरुहरूसँग धर्मशास्त्र, न्यायशास्त्र र लोकजीवनबारे पढिन्। 16 वर्षको उमेरमा सत्यवती एक दिन महलबाट बाहिर निस्किन्, सधैँ जस्तो भेष परिवर्तन गरेर। उनी भन्छन्, राजकुमारी भएर मात्र जनताको पीडा थाहा हुँदैन, जनता जस्तै भएर हेर्नुपर्छ। त्यो दिन उनी हरियाली डाँडामा पुगिन्, जहाँ एउटा गाई गोरुको बथान चरिरहेको थियो। त्यहाँ उनले एकजना युवकलाई देखिन्। गहुँ गोरो वर्ण, थोरै केश झरेको, तर अनुहारमा अद्भुत चमक। ऊ गाईको सिङमा झोला अड्याएर बाँसुरी बजाइरहेको थियो। सत्यवती अचम्ममा परिन्। उनले सोधिन्, तिमी को हौ? मेरो नाम गम्भीर हो। म एक अनाथ हुँ। मेरो बुबा एकजना वैद्य थिए। म सानैमा टुहुरो भएँ। अहिले गाई चराउँछु र गाउँका मानिसलाई जडीबुटी उपचार पनि गर्छु। सत्यवती आश्चर्यचकित भइन्। त्यो दिन कुराकानीले गहिरो मोड लियो। गम्भीरको बोलीमा ज्ञान थियो, शिष्टता थियो र सबैभन्दा विशेष सत्यता थियो। धेरै पटक भेटपछि सत्यवतीले महलमा गम्भीरको कुरा गरिन्। राजा र रानी दुवै स्तब्ध भए। रानी भन्छन्, हामीले तिमीलाई राजकुमारसँग विवाह गरौँ भन्ने सोचेका थियौँ। तर सत्यवतीको उत्तर थियो, म सत्यसँग विवाह गर्छु, पदसँग होइन। राजाले सोचे, के राजकुमारीले गाई पालकसँग विवाह गर्न सक्छ? के राज्यले यो स्वीकार्छ? त्यसपछि उनले एउटा परीक्षा राखे, बुद्धिको सभा। दोलाश्री दरबारमा ठुलो सभा भयो। राजाले सबै विद्वान, पुजारी, मन्त्री, न्यायाधीश र जनतालाई बोलाए। प्रश्न थियो, धर्म, धन, बुद्धि, प्रेम र सत्य, यीमध्ये कुन तत्त्व मानिसलाई राजा बनाउँछ? एकले भने धन, धन भए सबै थोक सम्भव हुन्छ। अर्कोले भने बुद्धि, बुद्धि बिना शासन चल्दैन। एक वृद्धले भने धर्म, किनभने धर्म बिना देश टुट्छ। तर गम्भीर उठे। उनका शब्दहरू मौन वातावरणमा घन्किए। सत्य बिना धर्म झुट हुन्छ, सत्य बिना बुद्धि कपट हुन्छ, सत्य बिना प्रेम स्वार्थ हुन्छ अनि सत्य बिना शासन अधर्म हुन्छ। राजा बन्ने हैसियत धनले होइन, सत्य र सेवाले दिन्छ। सभा स्तब्ध भयो। केही क्षणपछि राजा उठे र गम्भीरको हात समाते। तिमी आजदेखि मेरो ज्वाइँ मात्र होइन, मेरो राज्यको भावी उत्तराधिकारी हौ। गाउँदेखि सहरसम्म जनतालाई खुसीको खबर सुनाइयो। सत्यवती र गम्भीरको विवाह परम्परागत हिन्दू विधिबाट भयो। जनताको प्रेम, बुढापाकाको आशीर्वाद र प्रकृतिको उत्सव जस्तो थियो त्यो दिन। विवाहपछि गम्भीर र सत्यवतीले राज्यको शासन सम्हाल्न थाले। उनीहरूले कर सुधार गरे, गरिबलाई सहायता, शिक्षा सबैको पहुँचमा पुर्याए। गरिबले जडीबुटी अस्पताल खोल्न लगाए। सत्यवतीले महिला शिक्षाका लागि छुट्टै पाठशाला स्थापना गरिन्। दोलाश्री अब सत्य, धर्म र न्यायको प्रतीक बन्यो। वर्षौँपछि पनि सत्यवती र गम्भीरको नाम जनताले श्रद्धाले लिइरहे। उनीहरूको प्रेम, बलिदान र मूल्य आज पनि लोककथा बनेर जीवित छ। पद र शक्तिभन्दा ठुलो हुन्छ सत्य र सेवा। शिक्षित व्यक्ति होइन, सुसंस्कार व्यक्ति नै साँचो नेता हुन्छ। प्रेम, तब मात्र पवित्र हुन्छ जब त्यसमा समानता, आदर र सत्यता हुन्छ। राजकुमार हुन जरुरी छैन, सत्यपथमा हिँड्नेले पनि देश बदल्न सक्छ।